ओहो, यति सानो बाबुहरूले खाना आफै पकाएर खान्छौ तिमीले? आफै पकाएर खान सक्छौ? अनि समस्या केही छ?
छैन।
आमाले पैसा पठाइदिनुहुन्छ? अनि कतिमा पढ्छौ नि तिमीले?
छमा।
अनि तिमीले?
5।
दुई भाइ मिलेर खाना पकाउँछौ, खान्छौ, स्कुल जान्छौ? कहिले जानुभएको आमा विदेश?
विदेश एक वर्ष हुन थाल्यो।
हँ?
एक वर्ष हुन थाल्यो।
एक वर्षदेखि तिमी आफै पकाएर खाँदैछौ? ओहो, अनि बिमार सिमार हुँदा यताउता? ठुलो मम्मीले हेर्नुहुन्छ? त्यो ठुलो मम्मी आउनुहुन्छ उता टेढा होइन? ए ल ल, राम्रोसँग पढ्नु उ गर्नु है, केही चिज चाहियो भने भन्नु है। अनि पठाइरहनु भयो मम्मीले, अनि त्यही पैसाले किन्छौ अनि खान्छौ। यो के बनाउनु लागेको नि? तरकारी भुजिया? भुजिया बनाउनु लागेको? अनि दाल पकाउने, भुजिया पकाउने, अनि भात पकाउने हो? ल ल, साह्रै दुःख गर्दो रहेछौ केटा हो। दुःख गरेको फल पछि मिल्छ तिमीहरूलाई राम्रो। धेरै पढ। कति आएर तिमी पढ्न लागेको?
6।
6। तिमीले?
5।
5। 5 र 6। ल ल, कपडा यस्तरी फाल्या। धुने कपडा कसले धोइदिन्छ? आफै हो? कपडा नै आफै धुने हो? ल हेर्नु गाइड्स, कति दुःख छ मान्छेलाई, कति दुःख छ, कति दुःख छ। जिन्दगी सजिलो छैन, परदेशी जीवन मान्छेले बिताउनु पर्छ सानैदेखि, अनि अनाथ जस्तो बस्नुपर्छ, बाबुआमा हुँदा पनि गाह्रो छ। रतनसँग बात गरेर कस्तो लाग्यो?
हेलो, एकदम खुसी, एकदम खुसी। अब भेट्नुपर्छ हामी। भेट्दाखेरि चिन्नु ल।
ब्लग बनाएको मैले, बेलुका हेर है मेरो है, सब्सक्राइब गरिदेऊ है।
हस्। के खाने, के खाने?
टिका कार्की ब्लग।
ए
है लगान्छ। ल हेलो, रतनसँग बात गरेर कस्तो लाग्यो?
रतन दाई र अनिल दाईको त बिगेस्ट फ्यान हो नि। म रतन दाईको भ्लग एउटा पनि नछुटाइकन हेर्छु।
हो, ल
रतन दाईले अनि अनिल भिडियो गर्नु भयो नि त, भिडियो हाल्ने बेलामै म चाहिँ चुरोट खाएको देखेँ अनि काट्दिनँ।
ल ल ल, ए ल ल ल, सब
मलाई नकाट्नु है अङ्कल। हजुरको भ्लगमा म सब्सक्राइब गरिदिन्छु, लाइक पनि गरिदिन्छु। मेरो नि छ युट्युब च्यानल, तर एउटा नि छैन सब्सक्राइबर्स।
हो।
अनि टक्क लाएर बेल आइकन थिचिदिनु होला नोटिफिकेसन आउनको लागि।
हो, सही हो।
म देखिँदैन।
ल हेलो, हाई एभ्रिबडी।
आज हामीहरूले यस्तो राम्रो अपर्च्युनिटी पाएको अङ्कलको भ्लगमा आउने हामीले फाइदा उठायौँ। अब हामी पनि हाम्रो ग्रुप पनि फेमस हुने भयो होइन गाइस?
हो, स्योर भाइरल हुन्छ अब। ल
भाइरल। ल ल ल ल
ल हेर यता, hi hello, hi everybody, come on. ल है, सबैको सब्सक्राइब गरिदिनु, मेरो पनि गरिदिनु है, मलाई नि माया गरिदिनु।
ओके छ त अङ्कल, ओके छ।
तिमीहरूले माया गरेपछि अलि मोटाउँछु कि, साह्रै दुब्लो भयो म।
धेरै दुब्लाउनु भयो।
मेरो बुढी मात्रै मोटाएको, मलाई हेला गर्छ, यसलाई सम्झाइदिनु राम्रोसँग।
मैले भयो 60 सालदेखि हो क्या।
60 सालदेखि। आमा, तपाईँले धेरै राम्रो काम गर्नुभएको रहेछ, धेरै राम्रो काम। जङ्गल नजिक रहेछ, त्यही भएर तपाईँलाई जडीबुटी बनाउन नै सजिलो भयो है। ए ग्यास्ट्रिक, क्यान्सर सबैको है। रमेश खरेल को हो यो?
रमेश खरेल भनेको ऊ पहिलाको के अरे आइजिपी
हो। ए अँ, उहाँलाई नि तपाईँ बनाएर दिनुहुन्छ, तपाईँले फेमस हुनुहुने रहेछ यार। तपाईँलाई त सरकारले ऊ बनाएर राख्नुपर्ने हो त, आयुर्वेदलाई दिएर राख्नुपर्ने हो त सरकारले। यो सरकार हाम्रो सरकार है, के भन्ने।
अहिले चौसठीको एसपी साहबले फोन गरेको थियो।
खरेलको दबाई लिएर
हो, सिएमसीमा उपचार हुँदैछ रहेछ, त्यहाँ क्यान्सर स्पेसलिस्टहरू नि चिनेको छ उनको मान्छे।
पठाइदिनु पऱ्यो भनेको।
अब त्यो क्यान्सरको इलाज चलिरहेको छ। तपाईँको दबाईले धेरै राम्रो भयो अरे के, धेरै राम्रो
होइन, सबैलाई राम्रै परेको छ अहिले।
है। मलाई नि पहिला एकदम ग्यास्ट्रिक थियो, ग्यास्ट्रिक चाहिँ मैले धेरै ठिक गरिसकेँ। ग्यास्ट्रिक रोगी हो कि दाइ म।
हजुर हजुर,
तपाईँले ग्यास्ट्रिकको पनि दबाई बनाउनुहुन्छ होइन?
बनाउँछ।
गानोको सबै मैले नि गानोको दबाई सबै यसो जानेको थिएँ, त्यो हल्का हल्का गर्दा गर्दै मलाई धेरै आराम भएको।
ए हजुर हजुर,
नाम के भन्नुभएको अरे यहाँ? के भनेर चिन्छन् हजुरलाई?
रुम्बा भनेपछि सबले चिन्छन्।
रुम्बा। ए, अनि छोराछोरी कति छन्?
छोराछोरी चार भाइ छोरा छ,
चार भाइ।
दुईवटा छोरी।
हामी नि चार भाइ हो यार, चार भाइ पाएको है। धर्माती मान्छे हो तपाईँ धेरै। अब त टन्न छोराहरू नि काममा लागिसक्यो होला नि, जागिर गरेछन् होला होइन
एउटा उसमा छ, कोरियामा छ
कोरियामा? अँ अँ
माइला छोरो। अब साइला छोरो चाहिँ अब मलेसियातिर छ, दुई भाइ चाहिँ यहीँ छ।
ए ए ल ल ल, दुवै।
कोही त्यता बसेको छ, कोही यता बसेको छ, कोही तल बसेको छ, तल घर छ।
ए तपाईँलाई अब दबाई चाहियो भने म पनि आउँछु क्या है दाइ, गौडकोटमा बस्छौँ क्या हामी।
हुन्छ हुन्छ, ए हुन्छ
ऊ पनि गायक कलाकार हो नि त, सिङ्गर हो।
हुन्छ, हजुर।
अनि मलाई पनि सबैले चिन्छ नेपालमा लगभग। तपाईँको रतनको बुवा भनेपछि तपाईँको छोराहरूलाई सोध्नु, रतन भन्ने को हो र, त्यो आएको थियो भन्नु।
अहिले मनोकामना पुजारी, केबल कारको मालिकहरू सब।
अँ ए, मनोकामनाको मालिकहरू नि आएको थियो
ल मनोकामना मलाई फ्री हो,
हो? ए ए,
एक रुपियाँ पैसा लाग्दैन, फ्री। म गएपछि मेरो दसैँजना जहान गए पनि एक रुपियाँ लाग्दैन।
कति वर्ष हुनुभयो हजुर?
म 63।
63। वाह, 63मा त अब भर्खरै 50को जस्तो देखिया।
63।
अब तपाईँले पनि आफ्नो शरीरलाई धेरै ध्यान दिनु। तपाईँले त धेरैलाई उपचार गर्न, धेरैलाई राम्रो गर्न तपाईँले होइन?
अहिले मनारीबाट पनि आउँदैछ, बिहान हिँडिसक्यो। त्यो पनि पुलिसको बाबा हो। पहिला अब मैले सन्चो बनाएको थिएँ अरे त्यो उसको क्यान्सरको। अहिले फेरि रक्सी र त्यो माछा खाइदियो अरे, फेरि बल्झेर अस्ति दबाई लगाएर अहिले ठिक भएको छ अरे। ड्युटी रहेछ उसको उसमा के अरे भण्डारामा छोरा चाहिँको पुलिसको। ल बाबालाई दबाई लिन आउनु पऱ्यो मामा भनेर फोन गरिरहेको थियो बिहान, आउँदै होला त्यो पनि।
ए, तपाईँले धेरैको राम्रो गर्नुभएको रहेछ तपाईँलाई त।
यो रमेश खरेलको दबाई रेडी बनाएर लानलाई तयारी।
ए, तयारी गरेर राखिदिनु भइसक्यो। ए, जडीबुटीको।
हजुर,
आमामामा।
त्यो एसपी साहबले फोन गरेर
ए, अब आउनुहुन्छ रमेश खरेल पनि
होइन, मैले देखेको पनि छैन, हाम्रो बुहारीहरूले देख्यो। उसले त पहिला सुरुमा किडनी फेल भएर किडनीको दबाई उसैले मेरो दबाई खाएको नि त।
हो? ए, किडनी फेल भएको दबाई समेत बनाउनु हुँदो रहेछ त।
अहिले सबै गराउनुहुन्छ। कतिवटा चाहिने भयो? दुईवटा, 2 महिनालाई उसको हो क्या हो, क्यान्सरको अनि ग्यास्ट्रिकको पनि भन्नु।
ग्यास्ट्रिकको त एक बोतल, ग्यास्ट्रिकको एक बोतल, अनि उसको चाहिँ क्यान्सरको चाहिँ
हजुर, कति बोतल चाहियो? ओ, कतिवटा चाहिन्छ?
तिन बोतल चाहियो क्यान्सरलाई।
क्यान्सरलाई एउटा यो ग्यास्ट्रिकको हालिदिनु, त्यो तिनवटा चारवटा भयो।
ल ल ल।
यो यहाँ हजुरले राख्नु।
म पनि सिक्नु पर्ने।